जे होस् डर चाहिँ लाग्दो रहेछ मान्छेलाई।
यहाँले देखिरहनु भएको छ यस्तो खालको बनमारा घारीलाई चिटिक्क बनाएर कोठेबारी जस्तै तरिकाले चाहिँ अहिले यसरी श्रमदान भइरहेको छ। यहाँले
लाखै लाखै फेरि सकिनहालौँ न, बाँकी राख्नु पऱ्यो नि। विश्वमा चिनिने मन छ भनेदेखि सात पुस्तासम्म पुग्ने गाली खाएर नचिनिनु होला। आउनुहोस्, यसरी श्रमदान गर्न आउनुहोस् होइन। आखिरी पार्टी भन्ने आफ्नो ठाउँमा छ होइन, दल भन्ने आफ्नो ठाउँमा छ होइन। तपाईँको चाहिँ विकास भनेको त तपाईँको समग्र धरानको लागि हो नि त, सबै जनताको लागि हो नि त। जसले विरोध गर्नुहुँदैछ होइन, उहाँहरूको लागि पनि हो होइन।
हो हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि हजुरहरू पनि आउनुहोस्, काम गरेर चिनिनुहोस्, सबैले चिनिहाल्छ नि होइन। जस्तो कि अब काङ्ग्रेसको मान्छे आएर भनौँ न एउटा व्यक्ति, उहाँले तपाईँ चाहिँ पार्टी आफ्नो ठाउँमा राखेर एउटा भनौँ न बुझ्ने बौद्धिक भएर चाहिँ तपाईँ चाहिँ यहाँ आएर श्रमदान गर्नुहुँदैछ, उहाँको लागि गर्नुहुँदैछ। पार्टीको मान्छे आयो भनेर कसैले तपाईँलाई भन्दैन पनि होइन। एमालेको आएर गर्नुहोस् होइन, कोही तपाईँ चाहिँ के अरे एमालेको आएर यहाँ श्रमदान गर्दैछ भनेर भन्ने मान्छे हुँदैन कि, आफ्नो लागि गर्दैछ र आउने पिँढीहरूको लागि गर्दैछ भनेर चाहिँ तपाईँ चाहिँ चिनिनुहुन्छ होइन। तर जसरी कि श्रमदान गर्दै गर्दाखेरि यो चाहिँ एउटा श्रमदान होइन होइन, एउटा भ्रम मात्रै हो भनेर तपाईँहरू चिनिन चाहनुहुन्छ नि। तपाईँहरूले सात पुस्तासम्मको लागि तपाईँ चाहिँ गाली खाएर मात्रै तपाईँहरूले एउटा त्यो खालको जुन भनाइ खाएर चाहिँ तपाईँहरू चिनिराख्नु भएको छ कि।
र वास्तवमै गर्न चाह्यो र गर्यो भने हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यहाँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गरेँ, पुनः स्वागत गरेँ मैले दर्शक महानुभाव है। र यतिखेर यो जङ्गल यसरी फाँड्दै गरेको यो दृश्य र यो सँगै जङ्गल फाँडेर सयपत्री रोप्ने अभियानको यो अर्को भिडियो लिएर उपस्थित भएको छु। जुन चाहिँ यहाँले देखिरहनु भएको छ यस्तो खालको बनमारा घारीलाई चिटिक्क बनाएर कोठेबारी जस्तै तरिकाले चाहिँ अहिले यसरी श्रमदान भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र यो एउटा मेयर हर्क साम्पाङको श्रम अभियान र मेयर हर्क साम्पाङको यो अभियानले एउटा ल्याएको परिवर्तन हो दर्शक महानुभाव यहाँ होइन। किनकि अहिले हाम्रो ज्ञानु दाई निरन्तर निरन्तर यहाँ यो अभियानमा म देखाउँछु। दाजु विशेष चिज उठाउँदै हो कि क्या हो दाइ?
हजुर, यो अलिक काम नलाग्नेहरू छ नि हजुर, अररी भन्दा पनि यो अर्को खालको काँडा हो, यो चाहिँ अररी हो।
अरहरी, अरहरी नै हो दाइ? हो, अरेली
यो कुन त्यो हाम्रो एउटा गायककारजीले गाउनुभएको थियो नि, त्यही हो कि हो?
दाजु, हो हो हो, यही हो।
लाखै लाखै फेरि सकिनहालौँ न, बाँकी राख्नु पऱ्यो नि।
ज्ञानु दाई यसरी निरन्तर खटिरहनुहुन्छ। बनमारा घारीले ढाकेको यो ठाउँ। ज्ञान दाजु, यो अहिले पछिल्लो समय जुन खालको एउटा यो श्रम अभियान र श्रमदानको एउटा एक प्रकारको निरन्तरता छ नि दाइ, यसले एउटा धरानमा ल्याएको एउटा गजबको परिवर्तन छ, यसलाई कसरी लिनुहुन्छ दाजु?
यो चाहिँ हजुर तपाईँको अब बुझ्नेलाई, धरानको बुझ्नेलाई तपाईँ चाहिँ एउटा छुट्टै राम्रो खालको आउने पुस्ताहरूको लागि तपाईँ चाहिँ परिवर्तन छ। नबुझ्नेलाई त अब तपाईँ चाहिँ अलिकति अब यो परिवर्तन छैन नै, अब कामै गरेको छैन भनेर भन्नेहरू पनि छन् होइन।
हो
म अब किनभने कसैसँग नराम्रो, कसैलाई भनौँ नराम्रो नभन्ने भन्दा पनि हामी प्रायः श्रमदाताहरू अब सोझा साझा हुन्, कसैलाई नराम्रो भन्दैनौँ होइन। तर उहाँहरूले भन्दाखेरिमा हामीलाई कुनै असर पर्दैन। हामीले आफ्नो पिँढी आउने पुस्ताहरूको लागि हामीले गरिदिइरहेको छौँ र उहाँहरूको लागि पनि गरिदिइरहेको छौँ। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई पनि अब भनौँ न विश्वमा चिनिने मन छ भनेदेखि सात पुस्तासम्म पुग्ने गाली खाएर नचिनिनु होला। आउनुहोस्, यसरी श्रमदान गर्न आउनुहोस् होइन। आखिरी पार्टी भन्ने आफ्नो ठाउँमा छ होइन, दल भन्ने आफ्नो ठाउँमा छ होइन। तपाईँको चाहिँ विकास भनेको त तपाईँको समग्र धरानको लागि हो नि त, सबै जनताको लागि हो नि त। जसले विरोध गर्नुहुँदैछ होइन, उहाँहरूको लागि पनि हो होइन।
हो हो।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि हजुरहरू पनि आउनुहोस्, काम गरेर चिनिनुहोस्, सबैले चिनिहाल्छ नि होइन। जस्तो कि अब काङ्ग्रेसको मान्छे आएर भनौँ न एउटा व्यक्ति, उहाँले तपाईँ चाहिँ पार्टी आफ्नो ठाउँमा राखेर एउटा भनौँ न बुझ्ने बौद्धिक भएर चाहिँ तपाईँ चाहिँ यहाँ आएर श्रमदान गर्नुहुँदैछ, उहाँको लागि गर्नुहुँदैछ। पार्टीको मान्छे आयो भनेर कसैले तपाईँलाई भन्दैन पनि होइन। एमालेको आएर गर्नुहोस् होइन, कोही तपाईँ चाहिँ के अरे एमालेको आएर यहाँ श्रमदान गर्दैछ भनेर भन्ने मान्छे हुँदैन कि, आफ्नो लागि गर्दैछ र आउने पिँढीहरूको लागि गर्दैछ भनेर चाहिँ तपाईँ चाहिँ चिनिनुहुन्छ होइन। तर जसरी कि श्रमदान गर्दै गर्दाखेरि यो चाहिँ एउटा श्रमदान होइन, एउटा भ्रम मात्रै हो भनेर तपाईँहरू चिन्नु चाहनुहुन्छ नि। तपाईँहरूले 7 पुस्तासम्मको लागि तपाईँ चाहिँ गाली खाएर मात्रै तपाईँहरूले एउटा त्यो खालको जुन भनाइ खाएर चाहिँ तपाईँहरू चिनिराख्नु भएको छ कि। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू पनि बुझ्ने मान्छे हो होइन। एउटा पार्टीले तपाईँहरूले सम्हालेर लानुभएको छ, सँगालेर लानुभएको छ, राम्रो कुरो हो। आखिर देश विकास गर्नको लागि र धरान विकास गर्नको लागि होइन र। मैले धरानभित्रको मात्रै कुरो गर्दैछु यतिखेर होइन। जस्तो कि अब धरानभित्रको हाम्रो कुरो गर्दै गर्दाखेरि तपाईँको धरानकै साथीभाइले चाहिँ तपाईँको हामीले श्रमदान गरेको नदेख्नु भनेको चाहिँ यो तपाईँको कतिसम्म चाहिँ अब भनौँ न एउटा स्वार्थ र एकदमै निर्दय भावको मान्छे पनि भइँदो रहेछ त। अब हामी यत्रो तपाईँको बिहानदेखि आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हर कुना कुनामा धरानको हितको लागि र देशको हितको लागि आफ्नो लागि हामीले काम गरिरहेको छौँ, अरू कसैको लागि गरेको छैनौँ। धरानको लागि, आफ्नो लागि र तपाईँ चाहिँ देशको लागि गरिरहेको छौँ होइन। तर त्यो नै नदेख्नु भनेको त तपाईँहरू त एकदमै तपाईँको निर्दय र तपाईँको भनौँ न एउटा के चाहिँ भन्नु तपाईँहरूलाई। र जुन दिन तपाईँहरूले एउटा 6 अर्बको विषयमा धेरै कुरोहरू सबैले गर्नुभएको छ होइन, तपाईँहरूले चाहिँ के गर्नुभयो त होइन? हिजोको दिनमा तपाईँको चाहिँ नै त्यो 6 अर्ब त होइन, कति कति धरानको लागि विकासको लागि आउँथ्यो त्यो पनि थाहा हुँदैन थियो। यतिखेर त तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यू हाम्रो श्रम महागुरु भएको कारणले गर्दाखेरि हामीलाई केही कुरोहरू थाहा हुँदैछ होइन।
यति कुरा थाहा भयो। ओहो
पहिला कहाँ थाहा थियो त? पहिला त्यतो त्यतो थाहा हुन्थ्यो र तपाईँहरूले के गर्नुभयो त होइन? यदि तपाईँहरूले हिजोको दिनमै तपाईँको पानीको आपूर्तिलाई चाहिँ पुरा गर्नुहुन्थ्यो भनेदेखि किन गर्नुभयो नि त होइन? 35 साल 36 साल त तपाईँ चाहिँ पार्टीले पनि चलाउनु भएको होला नि त। त्यतिखेर त स्वतन्त्र त थिएन नि त होइन। गणतन्त्र ल्याएर त तपाईँ चाहिँ पार्टीले चलाएको हो नि त धरानलाई होइन र। धरानको तपाईँ चाहिँ अहिले जुन एउटा नगर प्रमुखको जति पनि पावरहरू बनाउने त पार्टीले नै भोलि केही गर्छ भनेर तपाईँहरूले गरेको हो नि त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँको म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले धरानको हितको लागि जुन काम हुँदैछ होइन, देशको लागि जुन काम हुँदैछ आउनुहोस्, त्यता चिनिनुहोस् तपाईँहरू होइन।
ओहो हो
तर तपाईँहरू के अरे एउटा 7 पुस्तासम्म पुग्ने खालको गाली खाएर चाहिँ तपाईँहरूले नचिन्नुहोस् के। म किनभने तपाईँहरूलाई म भन्न चाहे चाहिँ हुन त तपाईँहरूको त जिन्दगी व्यतीत भइसक्यो होइन। आउने सन्तति र आउने पिँढीहरूले त तपाईँ चाहिँ भोलि गएर धरानमै गरी खानुपर्छ नि त होइन। यही विकासलाई तपाईँ चाहिँ भनौँ न निरन्तरता दिएर चाहिँ तपाईँ चाहिँ केही गर्नुपर्छ नि त। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आउने पिँढीहरूको लागि पनि सोच्नुहोस् के तपाईँहरूले के। पार्टी भनेको त तपाईँको अब भोलि गएर तपाईँको सन्ततिले त त्यो पार्टीलाई नै अँगाल्छ भन्ने त छैन नि त होइन। जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यही पार्टी त अँगाल्नु सक्दैन नि त होइन, अर्को पार्टी पनि लिन सक्ला। तर यो हामीले गरेको जुन विकास गरेको छौँ, हामीले 10 पुस्ताको लागि हामीले कामहरू गर्दैछौँ, श्रमदानबाट गर्दैछौँ भनेदेखि त्यो भनेको त तपाईँ चाहिँ भोलि आउने पुस्तौँ पुस्ताले तपाईँ चाहिँ त्यसलाई के अरे सम्हाल्दै लाने, अँगाल्दै लाने हो नि त। पार्टी भनेको त अहिले काङ्ग्रेसमा हुनुहुन्छ होला, तपाईँ एमालेमा हुनुहुन्छ होला, माओवादीमा हुनुहुन्छ होला, तपाईँको के अरे नाति अनि तपाईँको छोराछोरी एमाले काङ्ग्रेस माओवादी नै हुनु सक्दैन नि त होइन। भोलि गएर तपाईँ चाहिँ अरू अरू पनि राम्रो कुरोहरू गर्दै जाला उनीहरूले होइन, अरूमा पनि जान सक्छ। तर यो काम भनेको चाहिँ तपाईँ चाहिँ भोलि गएर बदलिने चिज होइन कि। त्यो भएकोले गर्दाखेरि तपाईँ पनि आउनुहोस्, इतिहास राख्नुहोस् होइन, राम्रो काम गर्नुहोस्, इतिहास राख्नुहोस्। जस्तो कि तपाईँ चाहिँ अहिले 98 डेजमा हामीले, मैले पटक पटक यो कुरो गर्छु, 98 डेजमा हामीले तपाईँ चाहिँ एउटा वर्ल्ड रेकर्ड राख्न सम्भव छौँ। त्यो त भोलिको आउने पुस्ताले पढ्ने हो नि त होइन। त्यसमा चाहिँ तपाईँ चाहिँ भनौँ न श्रमदान गर्नेहरूको सन्तानले चाहिँ मेरो बाबा मम्मी अथवा मेरो बाजे बज्यूले चाहिँ तपाईँ चाहिँ एउटा इतिहास राख्नु भएको थियो यो पाइप तानेर भनेर भन्दै गर्दा, त्यो पढ्दाखेरि याद गर्दै गर्दाखेरि तपाईँको सन्ततिले चाहिँ मेरो बाबा र मेरो बाजे बज्यूले चाहिँ तपाईँ चाहिँ विरोध गरिरहेको थियो भन्दाखेरि कस्तो हुन्छ होइन। तपाईँको त्यो जुन बोलेको एउटा भनौँ न हजुर जस्तो राज्यको चौथो अङ्गले जो क्लिपहरू लिनुभएको छ त्यो क्लिप त तपाईँ चाहिँ यो नयाँ प्रविधिहरू चेन्ज नभइन्जेलसम्म त तपाईँ चाहिँ डिलिट भएर जाँदैन नि त। त्यो त भोलि गएर आफ्नो भनौँ न नाति पनातिले हेर्ने कुरो हो नि त।
हजुर।
त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुरहरूले पनि एउटा राम्रो काम, राम्रो भनौँ न इतिहास छाप राखेर जानुहोस् के। नराम्रो कुरो भोलि गएर आफ्नो आउने सन्ततिहरूले तपाईँहरूलाई पनि नथुकोस् भन्न चाहन्छु म। र अघि मैले जुन कुरो भने यो कुरो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। तपाईँहरूले नराम्रो शब्द बोलेर मात्रै तपाईँहरू के अरे यो ठाउँमा परिचित हुनु पर्दैन के। आउनुहोस् श्रमदान गर्नु, पार्टी होस् दल होस्, तपाईँ चाहिँ आउनुहोस् हामीसँग हातेमालो गरेर हामी धरानवासी हो भनेर गरौँ न होइन, राम्रो कुरोहरू थियो होइन।
कोशीको खानेपानीको यो 6 अर्बको कुरा जुन प्रसङ्ग निकाल्नु भयो नि दाजु, यो खासमा एक प्रकारले यो 6 अर्ब मेयर हर्क साम्पाङले स्वीकारेन, मन्त्रीज्यू आएर लिनुहोस् न लिनुहोस् भन्ने तरिकाले प्रस्तुत हुनु, ब्रिफकेसमै पैसा बोकेर आएको जस्तो होइन।
हजुर।
त्यो कुराले पनि अहिले चाहिँ एक प्रकारले मेयरलाई दबाब दिनका लागि मेयरले यसो गरेन भनिरहँदाखेरि मेयर साहबले आफ्नो स्ट्याटस के लेख्न विदेशी ऋणको पक्षमा म छैन भन्नुभएको छ होइन। अब यो उहाँहरूको जुन खालको प्रकारको विरोध र दबाब छ नि, यसलाई कसरी लिनुहुन्छ?
यो तपाईँको मैले चाहिँ अब खासै म पनि तपाईँ चाहिँ यो विषयमा चाहिँ अब ऋणको विषयमा चाहिँ म पनि त्यति विज्ञ छैन र त्यति म बुझ्दिनँ। र पनि तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन यो धरानको लागि 6 अर्ब ऋण नभएदेखि मेयर साहब पनि बुझ्ने नै मान्छे होला, उहाँले स्वीकारिहाल्नुहुन्थ्यो नि। त्यो ऋण भएकोले गर्दा भोलि तिर्नुपर्छ भने तपाईँ चाहिँ हामीले ऋण किन ल्याउने होइन? त्यो पनि तपाईँको अब लगभग अब 9-10 साल त लाग्छ होला यो बजेट छुटिनको लागि, दिइसक्नको लागि, किनभने देखेकै कुरो हो होइन। अब हिजोको दिनमा तपाईँको एडिबीले नै तपाईँको एडिबीको ऋणै तिरिसक्नु अझै बाँकी छ भनेपछि तपाईँको अझै ऋण थपेर त तपाईँ जाने जनताको विकास चाहिँ कहिले हुने त होइन? एउटा पानीको मात्रै ऋण लिएर बोकिराखेर तपाईँ जाने अरू विकास चाहिँ ऋण तिर्नलाई मात्रै तपाईँ जाने आउने ट्याक्सहरू त तपाईँ जाने के अरे नगरको त हाम्रो स्थानीय सरकारको त गइहाल्छ ऋण तिर्दाखेरि, अनि विकास कहिले गर्ने त एउटा पानीको एउटा विषय लिएर होइन र? त्यो भएकोले गर्दाखेरि तपाईँ जाने मैले बुझेको चाहिँ त्यति हो होइन। त्योभन्दा धेरै चाहिँ म पनि त्यो विषयमा बुझेको छैन र नबुझेको कुरो म धेरै बोल्दिनँ पनि होइन।
हस् धन्यवाद।
हस् हुन्छ।
भर्खर निस्केको रहेछ अनि त्यही भएर मात्रै हो नि, नभए त अनि
दुईटा छ यहाँ एउटै।
यति यहाँ देखिरहेछ यस्तो है, यहाँ
नागालाई न फेरि पर खाइन्छ नि त।
यसलाई
ए तपाईँको यो त
बारुलाले खतम बनायो है।
चुम्बन गरेछ हौ।
बारुलाले माया गरे हो यो, माया गरे हो कि यो त?
के पनि सर्दैन भन्थे हो रहेछ।
हाम्रो राजकुमार दाई डराइसक्नुभयो त्यहाँ।
छैन, डराउनुहुन्न उहाँ त।
ए दाईले त्यस्तो केही नै गर्नुहुन्न।
दुई चार चोट हानेपछि मात्रै अलिअलि।
आमामा यहाँ ऊ रातो भएछ हौ।
यो त औषधि भयो त।
नसै।
दर्शक महानुभाव, यसो गर्दा गर्दै अहिले यो यता निकै माथिसम्म हामी आइसकेका छौँ होइन। र यो रोटे कमिला, बारुला, झुसुल किरा अनि ग्रिन भाइपर भन्ने हरियो सर्पदेखि लिएर थुप्रै थुप्रै एकछिन बच्चा
होइन होला हो, होइन होइन
होइन, गोमाने फुलिरहेछ।
होइन।
जे होस् डर चाहिँ लाग्दो रहेछ मान्छेलाई।
यस्तो खालको सर्प। मकुम दाई बिना म्युजिक हो कि अलिअलि गीत सुनेर हो? मकुम दाईको यो डान्स।
नलाग्ने भयो, हान्छ है।
निद्रा नलाग्ने भएको छ युवाहरूलाई।
मकुम दाई के हो यो सर्प नि भेट्यो है?
सर्प त्यहाँ भेट्छ कि बहिनीहरू के गर्छ? सर्प ऊ त्यहाँ सर्प भन्नुपर्छ कि यो टेपेर पो हान्नु हो त्यहाँ त।
अब त सब
त्यसरी गर्दा गर्दा यसले टाउकोमा टुङ्गाटुङ भयो भने त सकियो त।
चावाडुङमा भइहाल्यो नि।
है।
पसिनै निस्क्यो।
यो खानेपानी कसले लिएको?
त्यो त कहिलेको नखानु।
दर्शक महानुभाव, यतिखेर हाम्रो मकुम दाई हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, यो श्रमदान कि भ्रमदान?
अब यो हाम्रो लागि त श्रमदानै हो, अब त्यो नजर हो नि।
हेर्नेको लागि भ्रमदान, विरोधीको लागि
तपाईँको अब कसैलाई रुख मनपर्छ त कसैलाई घाम मनपर्छ होइन, भने जस्तै कसैलाई बुद्ध मनपर्छ, कसैलाई जिसस मनपर्छ, कसैलाई चाहिँ राम मनपर्छ। त्यो मन पर्नु त पायो होला नि त होइन।
है। तर दाजु एउटा कस्तो भने यो मेयर साहबको यो श्रम अभियान थियो नि, यो अभियानलाई धेरैले के भन्ने गर्थे भने अहिले जसले चाहिँ विरोध गरेर बोल्दै हुनुहुन्छ उहाँले यो 2 हप्ता 3 हप्तादेखि टिक्दैन, हर्क साम्पाङ एक्लै भन्थे, आज पनि कमिला जसरी छ त गोला जस्तै।
हजुर यसो छ, जब चाहिँ तपाईँको एउटा गेममा होइन, एउटा जस्तै ओलम्पिक गेम भनौँ अथवा कुनै पनि गेममा जब चाहिँ अर्को पक्ष चाहिँ आफूभन्दा दरिलो बन्दै जान्छ नि, अनि जब दरिलो टोलीबाट अर्को टोलीलाई चाहिँ असुरक्षित महसुस हुन थाल्छ, म हार्ने रहेछु कि के भन्ने महसुस हुन थाल्छ, त्यहाँदेखि चाहिँ त्यो मान्छेलाई अलिकति जिउ छाड्न थाल्छ क्या। रङ नै भए पनि हानिदिने, गलतै भए पनि हानिदिने, रुल्सहरूलाई भायोलेसन गर्न थाल्छ।
अहिले सायद त्यही भएको होला जस्तो लाग्छ मेरो विचारमा।
एक प्रकारले जुन खालको एउटा यो श्रम अभियानको क्रेज जुन देखिन्छ नि अहिले, यो झन् घट्नुको साटो झन् बढिरहेको छ कि।
त्यो त अब हेर्नु न, आम जनताले भन्ने कुरा हो, म एउटा व्यक्तिले भनेर त के हो र होइन। तर आम जनताले मूल्याङ्कन गर्ने कुरा र भन्ने कुरामा पनि त केही त सत्यता होला नि त। आज तपाईँको यत्रो चर्को घाम होस् या दर्के झरी होस्, चाहे मङ्सिर पुस किन नहोस्, चाहे असार साउन किन नहोस्, के जनताहरूसँग बल ज्यादा भएर आएका हुन् त? यहाँनिर जति पनि डोनेसन दिइराख्नु भएको छ संसारभरिको मानवहरूले, के उहाँहरूको पैसा चाहिँ ब्याङ्कको खातामा नअटेर, स्विस ब्याङ्कको खातामा पनि नअटेर कहाँ फालौँ भनेर फाल्नका लागि दिनुभएको हो त? यो प्रश्न आफैमा पनि गहिरेर सोचौँ त। त्यसले गर्दा यहाँ बल ज्यादा भएर, टाइम ज्यादा भएर आएका होइनन्। यहाँ भनेको विशुद्ध यो देशका लागि केही गरौँ, मर्नुभन्दा अगाडि केही दिएर जाउँ, साँच्चै नै भ्रमले होइन श्रमले नै परिवर्तन आउन सक्छ। हामीले श्रम धेरै नगरेको कारणले गर्दाखेरि, भ्रम मात्रै छरेको कारणले गर्दा हाम्रो देश आज 27 खर्ब ऋणमा परेको छ। नेपालीहरू 3-3.5 करोड जनताहरूको टाउकोमा पर हेड 27 खर्ब ऋण चाहिँ कति पर्छ भनेर क्यालकुलेसन गर्न पनि भ्याइँदैन होला। तर त्यसरी चाहिँ भनेको कमजोर महसुस गर्न थालेका मान्छेहरूले जुन चाहिँ धरानले अहिले भनेको सफलता प्राप्त गर्दै गएको छ, त्यो सफलतालाई देखेर ईर्ष्या गरेर, डाहा गरेर गरेको एउटा रुवाबासी सिवाय अरू केही पनि होइन भन्ने लाग्छ है मलाई चाहिँ।
अब अर्को कुरा नि दाइ, जस्तै यो तपाईँ अलिकति खानेपानीसँगै रिलेटेड भएर काम गरिरहँदा यो पछिल्लो तपाईँको सुरुवाती काम गर्दाखेरि अथवा यो सुरुमा श्रमदान हुँदै गर्दाखेरि र अहिलेको खानेपानीको अवस्था अलिकति थोरै बताइदिन्छ धरानको।
यसो छ, बसे सञ्च गरे हुन्छ भन्ने नेपाली उखान छ, गरे हुन्छ होइन।
बसे सन्चो गरे हुन्छ
यतिका धेरै मेहनत गरेर परिश्रम गरिसके पछाडि त्यसबाट केही न केही उत्पादन हुन्छ, केही न केही परिवर्तन आउनुपर्छ। त्यो नियम हो र एउटा प्रक्रिया हो, त्यो नियम पनि हो। त्यसले गर्दा पहिलेको समयभन्दा अहिले सहज छ भन्ने कुरामा दुई मात्रै छैन नि होइन। अब अहिले चाहिँ तपाईँको कोकाको 140 mm 140 mm दुईवटा पाइपबाट पानी आइरहेको छ 24 घन्टा। सर्दु खर्दु निशानेबाट 10 इन्चीको पाइप लगेर हालिएको छ। अब एउटा सामान्यभन्दा सामान्य मान्छेले सोचौँ न, 140 mm को दुईवटा पाइपबाट कन्टिन्यू पानी आउँदा त्यसले 24 घन्टामा कति पानी फाल्छ र सर्दु खर्दु निशानेबाट चाहिँ भनेको 10 इन्चीको पाइपबाट पानी कन्टिन्यू झर्दाखेरि वर्षायाममा अथवा खोलामा पानी भइन्जेल झर्दाखेरि कति झर्छ भन्ने कुरो त लाटोले पनि जान्ने कुरो होला नि त। मै हुँ भन्ने ठुला मान्छे, मै हुँ जानेका चिनेका भन्ने मान्छेले होइन त्यत्रो ठुलो 10 इन्चीको पाइपबाट पानी झर्दाखेरि कति झर्छ भन्ने कुरा मूल्याङ्कन गर्न सक्दैन भने त्यो मान्छेको औचित्य, त्यो मान्छेको चाहिँ तर्कमा के चाहिँ तपाईँको चाहिँ सत्यता छ भन्ने बुझिन्छ र बुझिँदैन जस्तो लाग्छ मलाई त।
भनेपछि जे होस् अहिले पानीको अवस्था अत्यन्त सहज छ होइन दाजु?
सहज छ।
बर्खामा हुन त स्वाभाविक हो, हिउँदैमा पनि छ।
हो होइन, पहिले पहिले त बर्खामा पनि त हामी पनि त उपभोक्ता हो नि त।
हो,
पहिला पहिला त बर्खामा पनि त पानीको असहज हुन्थ्यो नि त। अहिले बर्खामा हामीले कुनै कसुर राखेका छैनौँ। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो संरचनाहरू भनेको यो भनौँ न सतहको पानी मात्र छैन, जमिनमुनिको पानी पनि छ। जमिनमुनिको पानी चाहिँ भनेको हाम्रो पटक पटक चाहिँ बिजुली कटअप भएको कारणले गर्दाखेरि पनि समस्या आउँछ।
समस्या हो।
र सतहको पानी चाहिँ भनेको बाढी आइदियो भने धमिलो पानी हालिदिने कुरो भएन। खोला सङ्लिनका लागि, सतहको पानी सङ्लिनका लागि टाइम लाग्छ, एक दिन दुई दिन लाग्छ। त्यस्तो बेलामा मात्रै पानीको अलिकति अभाव भएछ देखिने हो। तर खानेपानी व्यवस्थापन बोर्डले त्यसलाई नजिकबाट हेरिरहेको हुन्छ र फलोअप गरिरहेको हुन्छ। हर दिन खोला र खोल्सीहरूमा मेहनत गरिरहेको हुन्छ। कति बेला पानी सङ्लिन्छ र ट्याङ्कीमा हालौँ भनेर इन्तजार गरिरहेको हुन्छ, त्यसमा दुई मत छैन।
हस्, धन्यवाद।
म कालो थियो, अहिले म सेतो भइसक्यो।
दर्शक महानुभाव, यो अहिले मकालु क्षेत्रमा म सेतो भइसक्यो रे दाइले, म कालु भनेको थियो। अब यसरी चाहिँ आज यो क्षेत्र एकैछिनमा केही घन्टामा नै चाहिँ यो फुल रोपी सकिएको छ सयपत्री। र यतातिर सर्दुको यो ड्रिलमा हामी आइसकेका छौँ। यहाँनिर अर्को एउटा फलामको यो पाइप छ। मकम यो चाहिँ कहाँबाट आउने पानी हो? यो खर्दुबाटै हो?
यो यहाँ माथि यो साइडबाट यहाँ हाम्रो ट्याङ्की छ नि, त्यहाँबाट चाहिँ आउने हो क्या।
हजुर। यो कता जाने हो? यता जाने हो कि यता जाने हो?
यो यताबाट आएर तलबाट झरेर उसो जान्छ, तल ट्याङ्की छ यसरी।
ए फेरि एक राउन्ड।
है।
यो चाहिँ हाम्रो ब्रिटिसको पालामै बनेको।
यो चाहिँ खासमा यो चाहिँ वास्तवमै रातो पुल हो।
रातो पुल।
है।
अनि माथि पनि छ हाम्रो यता कताको।
अहो।
अब यो पहिले बनेको संरचना हेर्नुहोस् होइन, अहिलेसम्म पनि दह्रो छ ढुङ्गाहरू।
ए दर्शक महानुभाव, हेर्दा हेर्दै यो मकालु क्षेत्र अघि हाम्रो मकुम दाइले भनेको मकालुलाई अलि म सेतो भइसक्यो भन्नुहुन्छ होइन। यसरी चाहिँ एक प्रकारले यो ठाउँमा आज सयपत्री फुल रोपाइँ भयो र यो क्षेत्र एकैछिनमा हेर्दा हेर्दै केही घन्टामै सकिँदैछ। र अहिले पनि यहाँनिर मेयर साहब फुल रोपिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ। र वास्तवमै गर्न चाह्यो र गर्यो भने हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यहाँ। र यो क्षेत्र हिजो बनमारा घारी अत्यन्त चाहिँ डरलाग्दो ठाउँ थियो। बर्खामा हिउँदमा डढेलो, हरेक वर्ष डढेलो लागेर जलिरहने यो ठाउँ आज यति सुन्दर बनेको छ, यति राम्रो फुलबारी बन्दै गइरहेको छ। यहाँले देखिरहनु भएको पनि छ मेरो भिडियोहरूमा होइन। यसरी अत्यन्त एउटा सुन्दर यो क्षेत्र एउटा साँच्चैको पार्कको रूपमा एउटा डेभलप भइरहेको छ। र आज मैले यहाँलाई कोशीको 6 अरब पानीको कुरा गराएँ मैले, त्योसँगै चाहिँ धरानमा खानेपानीको पछिल्लो अवस्थाको बारेमा मैले मकुम दाईसँग कुराकानी गराएँ। अनि त्यो सँगसँगै अरू यहाँ के भइरहेको छ अथवा यहाँको अवस्था र यहाँको जैविक विविधताको संरक्षण र प्रवर्धनका कुराहरू आफ्नो ठाउँमा छन् होइन। र यहाँ बिरुवाहरू दिनानुदिन हुर्किँदैछ। हिजो यो ठाउँ बिरुवा रहित थियो, यो बनमारा घारीले मात्रै ढाकेको यो ठाउँ थियो। आज यति गजबले एउटा बिरुवाहरू हुर्कँदै गरेको यो बिरुवा घारीभित्र शीतल तापेर चाहिँ अहिले फुल रोपाइँ भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।